लाइन मात्रै भजन गाइन भने त्यो तपाईहरुलाई खासै भन्नुपर्दा बुझाइमा नआउन पनि सक्छ। त्यसैले गर्दा म आशा गर्दछु म दुई लाइन मात्रै भजन गाउँछु, त्यसपछि त्यसमा तपाईहरुको साथ, तालीको साथ अवश्य पनि रहनेछ। आमेन। ताली बजाउन तयारी हुनुहुन्छ? हुन्छ। यो भजन ख्रिस्टीय भजनबाट 116 नम्बरको भजनबाट मैले दुई लाइन लिएको छु अनि त्यसपछि म आफ्नो प्रस्तुति अर्थात् रचनातर्फ म प्रवेश गर्नेछु। देखेका छौ के तिमीले मेरो मुक्तिदातालाई, सुनेका छौ के तिमीले उहाँको मधुर वाणीलाई। देखेका छौ के तिमीले मेरो मुक्तिदातालाई, सुनेका छौ के तिमीले उहाँको मधुर वाणीलाई। धर्मीलाई त होइन तर बचाउन आए पापीलाई, मृत्युबाट पार तारी अनन्त जीवन दिनलाई। धर्मीलाई त होइन तर बचाउन आए पापीलाई, मृत्युबाट पार तारी अनन्त जीवन दिनलाई। देखेका छौ के तिमीले मेरो मुक्तिदातालाई, सुनेका छौ के तिमीले उहाँको मधुर वाणीलाई। सुनेका छौ के तिमीले उहाँको मधुर वाणीलाई। धन्यवाद तालीको लागि। अब यसै भजनलाई आधार बनाउँदै मैले आफ्नो रचना प्रस्तुत गर्नेछु, ध्यान दिएर सुनिदिनु हुनेछ म आशा गर्दछु। देखेका छौ रे चम्किलो तारा संसारको ज्योति उदाएको तिमीले, देखेका छौ रे चम्किलो तारा संसारको ज्योति उदाएको तिमीले, अगुवाई गरिदेऊ न प्रभुको तारा मुक्तिदाता येशूलाई चिन्छौ रे तिमीले, अगुवाई गरिदेऊ न प्रभुको तारा मुक्तिदाता येशूलाई चिन्छौ रे तिमीले। प्रतिज्ञा हाम्रो बालकलाई भेट्ने पवित्र आशा टुक्रिने छैन, येशूको दर्शन नपाएसम्म कदापि यात्रा रोकिने छैन, येशूको दर्शन नपाएसम्म कदापि यात्रा रोकिने छैन। हामी त परदेशी बिरानो ठाउँमा, हामी त परदेशी बिरानो ठाउँमा हेरोदको फन्दामा फसिन पुग्यौँ, तैपनि कन्तुर नखोली हामी येशूकै चरणमा बिसाउन पुग्यौँ, तैपनि कन्तुर नखोली हामी येशूकै चरणमा बिसाउन पुग्यौँ। धम्की हामीलाई नआएको होइन, विद्वानहरूलाई धम्की हामीलाई नआएको होइन, बाटो सत्य र जीवनलाई खोज्दा बेथलेममा ठुलो नरसंहार भयो ख्रीष्टको जन्मको विरोधले गर्दा, बेथलेममा ठुलो नरसंहार भयो ख्रीष्टको जन्मको विरोधले गर्दा। सुन र धूप मुर्रा बोकेका ज्योतिषले येशूको जन्ममा रमाहट गर्छन्, सुनधुप र मुर्रा बोकेका ज्योतिषले येशूको जन्ममा रमाहट गर्छन्, उहाँको आगमन पृथ्वीमा हुँदा स्वर्गीय सेनाले आराधना गर्छन्, उहाँको आगमन पृथ्वीमा हुँदा स्वर्गीय सेनाले आराधना गर्छन्। नक्षत्र शास्त्र प्रकृति विज्ञान येशूको तारा नै गन्तव्य बन्छ, ख्रीष्टको जन्ममा विचलित हेरोद येशूलाई दण्डवत गर्छु पो भन्छ, ख्रीष्टको जन्ममा विचलित हेरोद येशूलाई दण्डवत गर्छु पो भन्छ। ए हेरोद, ए हेरोद, तिम्रो षड्यन्त्रलाई मैले बुझिसकेँ, तिम्रो षड्यन्त्रलाई मैले बुझिसकेँ, फेरि तिम्रो दरबार हुँदै हामी अब फर्कने छैनौँ, फेरि तिम्रो दरबार हुँदै हामी अब फर्किने छैनौँ, दण्डवत गर्ने बहाना तिम्रो बेथलेममा तिमीलाई पर्खने छैनौँ, दण्डवत गर्ने बहाना तिम्रो बेथलेममा तिमीलाई पर्खने छैनौँ। हुन त संसारले हामीलाई भन्छ, हुन त संसारले हामीलाई भन्छ, ए मूर्खहरू हो ताराको पछि किन लागेको, ए मूर्खहरू हो ताराको पछि किन लागेको। एउटा सुमधुर आत्मिकी प्रकाशले डोर्याउँदैछ हामीलाई, प्रिय दाजुभाइ दिदीबहिनी, एउटा सुमधुर आत्मिकी प्रकाशले डोर्याउँदैछ हामीलाई, जहाँ जीवनको जन्म भएको छ। नयाँ आशाले उत्साहित गराउँदैछ हामीलाई, पिताको एकलौटी पुत्र आउनु भएको छ। नयाँ आशाले उत्साहित गराउँदैछ हामीलाई, एकलौटी पुत्र आउनुभएको छ, पिताको एकलौटी पुत्र आउनुभएको छ। यसकारण प्रिय मण्डली, बेथलेममा मात्रै होइन यसो अब आत्मामा हामीले जन्माउनु पर्छ। बेथलेममा मात्रै होइन यसो आज आत्मामा हामीले जन्माउनु पर्छ। प्रभुको जन्म र मुक्तिको सन्देशले असङ्ख्य आत्मालाई बचाउनु पर्छ। प्रभुको जन्म र मुक्तिको सन्देशले असङ्ख्य आत्मालाई बचाउनु पर्छ। स्वर्गमा रमाहट भएको बेला, स्वर्गमा रमाहट भएको बेला स्वर्गदूतले सुसमाचार सुनाएथे आज। मृत्युको राज्यमा जीवनको प्रवेश, मुक्तिको जन्म भएको थियो आज। मृत्युको राज्यमा जीवनको प्रवेश, मुक्तिको जन्म भएको थियो आज। यहाँ त बाटो बिराएकाहरूको लागि मूल बाटोको जन्म भएको छ। मरिरहेकाहरूको निम्ति अनन्त जीवनको निश्चय भएको छ। यहाँ त बाटो बिराएकाहरूको लागि मूल बाटोको जन्म भएको छ। मरिरहेकाहरूको निम्ति अनन्त जीवनको निश्चय भएको छ। पापको दलदलमा फसिरहेकाहरूको निम्ति उद्धारकर्ताको जन्म भएको छ। आज पापको दलदलमा फसिरहेकाहरूको निम्ति उद्धारकर्ताको जन्म भएको छ। व्यवस्था र श्रापले दबिएकाहरूको निम्ति आशिषको मुहान खोलिएको छ। व्यवस्था र श्रापले दबिएकाहरूको निम्ति आशिषको मुहान खोलिएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, तर क्रिसमसले विकृति निम्त्याउनुहुन्न। क्रिसमसले विकृति कदापि निम्त्याउनुहुन्न। प्रेमको सन्देशलाई फैलाउनु पर्छ। बाटो, सत्य र जीवनले आज येशूको जन्मको घोषणा गर्छ। बाटो, सत्य र जीवनले आज येशूको जन्मको घोषणा गर्छ। रगतको नाता र आत्माको सम्बन्ध, नाता र आत्माको सम्बन्ध ख्रिस्टको प्रेमलाई सम्हालिराख्नु। क्रिसमसको हार्दिक शुभकामना सबैलाई, उहाँको आशिषले भरिँदै जानु। क्रिसमसको हार्दिक शुभकामना सबैलाई, उहाँको आशिषले।